नेपालका तर्फबाट चीनले दिन सक्ने योजनामा तयारी अपुग भएको विज्ञहरूले बताएका छन्। चीनसँग मेगा प्रोजेक्टमा सम्झौता गर्न नसकेको भन्दै खुद्रे परियोजनाले बढी प्राथमिकता पाएको राजनैतिक विज्ञहरूको दावी रहेको छ। जलाशययुक्त आयोजनाहरूमा नेपालका तर्फबाट लबिङ नपुगेको र द्विपक्षीय बैठकमा एजेन्डा प्रस्तुत हुन नसकेको भन्दै विज्ञहरूले भ्रमणका एजेन्डाको तयारीमा कमजोरी रहेको औँल्याएका हुन्। राजनैतिक विश्लेषक डाक्टर भेषराज घिमिरेले अहिलेको चीनले नेपाललाई ठूलो योगदान पुर्याउन सक्ने हैसियत राख्ने भए पनि माग गर्नेहरूले नसकेको बताए। भैँसीको मासु निर्यातदेखि लगानीको वातावरण भएका सम्झौताहरूले सकारात्मक सन्देश दिए पनि नेपालको दूरगामी महत्व राख्ने खालका ठूला परियोजनामा डिल गर्न नसकेको घिमिरेको तर्क छ।
त्यो कुनै जिल्लाको चाहिँ के अरे व्यायामशाला अथवा सिटी हल अथवा औद्योगिक पार्क भन्दा कुनै चाहिँ के अरे एउटा जलाशययुक्त 1000 मेगावाटको चाहिँ के अरे आयोजनामा बरु सस्तो ऋण लिएको भए नेपालीको अर्थतन्त्रमा एउटा फड्को मार्थ्यो होला, होइन? मलाई लाग्छ चीन जस्तो एउटा ठुलो अर्थतन्त्र भएको मुलुक र जुन छिमेकी को नाताले चीनले जुन सहयोग गरिरहेछ नि त्यो सानो मात्रामा छ।
सन् 2017मा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले हस्ताक्षर गरेको Belt and Road Initiative BRI सम्झौता कार्यान्वयन परियोजनालाई फ्रेमवर्कमा राखेर हस्ताक्षर भएको छ। यद्यपि यो फ्रेमवर्कभित्र बीआरआईलाई कसरी कार्यान्वयनको चरणमा लैजाने भन्ने विषयमा घनीभूत छलफल भएको छैन। विज्ञहरूले भने एमसीसी पारित गर्दा भनिएको व्याख्यात्मक घोषणा जस्तै फ्रेमवर्क रहेको दावी गरेका छन्। नेपालले बीआरआई स्वीकार गरिसकेको छ। बीआरआई भित्र समेटिएका विषयहरूले मुलुकको हितमा धेरै ठूलो भूमिका खेल्न सक्ने देखिन्छ। करिब 150 देशहरूसँग जोडिन यो सिल्क रोड परियोजनाले व्यापार वृद्धिमा ठूलो भूमिका खेल्नेछ। यो परियोजना एमसीसी जस्तो लामो समयसम्म कपिराइट नभई निश्चित अवधिमा सम्पन्न हुने देखिन्छ। ओलीको चीन भ्रमणका क्रममा करिब 9 अरब रुपियाँ नेपालले अनुदान बापत पाएको छ। आगामी दिनमा चीनसँगको सामिप्यतालाई भने बढाएको छ।